सेक्स भनेको के हो र यो मानिसहरूलाई आवश्यक छ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, GNGNP YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म हुँ तपाईँको आफ्नै साथी, आफ्नै मित्र GNGNP। आज हामी के विषयमा कुरा गर्न गइरहेको छौँ भने सेक्स अथवा यौन सम्पर्क भनेको के हो, सेक्स भनेको के हो अथवा खेल्ने भनेको के हो र यो मानिसहरूलाई आवश्यक छ त? एकदमै। सबैभन्दा पहिले त हामीले के बुझौँ भने सेक्स भनेको के हो। सेक्स भन्नाले महिलाको यौनीमा पुरुषको लिङ्ग प्रवेश गराएर एक आपसमा घर्षण गरी अथवा इन आउट गरी त्यसबाट वीर्य प्राप्त गरी अथवा त्यसबाट वीर्य निष्कासन गरी प्राप्त गरिने सन्तुष्टिलाई नै सेक्स भन्ने गरिन्छ र यो मानिसहरूको लागि एकदमै आवश्यक पनि हो। जस्तै घाँस बाँस कपास मान्छेको लागि आवश्यक छ नि, त्यस्तै चौथोमा सेक्स पनि एकदमै अनिवार्य अथवा आवश्यक चिज हो। जस्तै पेट भर्नको लागि खानाको आवश्यक पर्छ र बस्नको लागि बासको आवश्यकता पर्छ र सुत्नको लागि बिस्ताराको आवश्यकता पर्छ भने जस्तै यो मनलाई अथवा आफ्नो मनलाई सन्तुष्टि राख्नको लागि अथवा मजा लिनको लागि सेक्सको पनि उत्तिकै आवश्यक पर्छ। यो पुर्खौँ पुर्खादेखि चलिआएको चलन हो। यसमा लजाउनु पर्ने, हिचकिचाउनु पर्ने कुनै पनि आवश्यक छैन, किनभने यो कुनै नौलो कुरा होइन। तर यसलाई कसरी लिने, कसरी प्रयोग गर्ने, कसरी युज गर्ने भन्ने मात्रै कुरा हो। अब घाँस बाँस कपास सँगसँगै सेक्स पनि मानव जीवनको लागि एकदमै आवश्यक छ, अनिवार्य छ। अब सेक्स बिना सन्तान प्राप्ति गर्नको लागि पनि, अब सेक्स बिना सन्तान प्राप्त गर्नको लागि पनि असम्भव छ, किनभने यो सृष्टि चलाउनको लागि त मान्छेको आवश्यक हुन्छ। मान्छेहरू उति नै जन्मिन्छ, उति नै मर्दछ र यसरी रोटेसनको हिसाबले यो चक्र जस्तै चलिरहेको छ। र सन्तान उत्पादन गर्नको लागि पनि सेक्स एकदमै अनिवार्य छ। त्यसको साथसाथै मनोरञ्जन र आफ्नो यौन चाहनाहरू पुरा गर्नको लागि पनि यो एकदमै आवश्यक छ। र यसमा तपाईँ हामी लजाएर हिचकिचाएर हुनेवाला केही छैन र लजाउनु पनि हुँदैन, हिचकिचाउनु पनि हुँदैन। यो भनेको पुर्खौँ पुर्खादेखि अथवा भगवानको पालादेखि नै चलिआएको कुरा हो। फेरि यस्तो कुरा किन गरेको होला, यो त सबलाई थाहा भएको कुरा हो भन्न पनि सक्नुहुनेछ। सबलाई थाहा भएको कुरा त हो, तर यसलाई कसरी प्रयोग गर्ने, कस्तो हिसाबले प्रयोग गर्दा ठिक हुन्छ थाहा छ नि तपाईँले। सेक्स गर्न जानिएन, यौन सम्पर्क गर्न जानिएन भने कतिपयको घरबारहरू बिग्रिएको थाहा छ। जब विवाह गरेर ल्याइसकेपछि आफूले भनेअनुसारको सेक्सको मजा लिन या दिन सकिएन भने, महिलाहरूलाई सन्तुष्टि पार्न सकिएन भने, आफू सन्तुष्ट हुन सकिएन भने त्यस्तो अवस्थामा के हुन्छ थाहा छ? घरबारै बिग्रिने हुन्छ। मेन कारण घरबार बिग्रिने कारण भनेको के हो? जब विवाह गरेर ल्याइसकेपछि हामीले चाहेअनुसारको सेक्स मजा दिन र लिन सकेनौँ भने पनि कतिपय महिलाहरू बाहिर लाग्ने, अरूसँग लाग्ने, कतिपय पुरुषहरू अरू केटीसँग लाग्ने, कतिपय महिलाहरू अरू केटासँग लाग्ने, यस्तो तपाईँले हाम्रो समाजमा भोग्दै आउनुभएको थाहा पाएको छ। तपाईँहरूले यो समाजमा भइरहेको कुराहरू त थाहा पाइराख्नु भएको छ। त्यसैले सेक्सलाई पनि राम्रोसँग सदुपयोग गर्न जान्यौँ भने लामो समयसम्म पनि टिक्ने गर्दछ। यसलाई राम्रोसँग प्रयोग गर्न जानिएन, दुई आत्माबीचको कुराकानी अथवा अन्तरङ्ग बुझ्न सकिएन, जानिएन, बुझिएन भने यो यत्तिकै बर्बाद पनि हुन सक्दछ। त्यसैले मान्छेको लागि घाँस बाँस कपास अथवा खाना, बस्न र सुत्नको साथसाथै खेल्नको लागि पनि एकदमै आवश्यक छ। खाएर बसेर सुतेर मात्रै भएन, यौन चाहनाहरू पनि परिपूर्ति गर्न मन लाग्छ, हरेक इच्छा र आकाङ्क्षाहरू हुन्छ, सेक्स चाहनाहरू हुन सक्छ, हुन्छ।
त्यसैले यो मान्छेको लागि आवश्यक छ, एकदमै आवश्यक छ। मनोरञ्जन अथवा यौन प्यास मेटाउनुको साथसाथै सन्तान प्राप्ति गर्नको लागि पनि सेक्सको एकदमै आवश्यकता छ। त्यसैले यो मान्छेको लागि, मानव जीवनको लागि मात्रै नभएर पनि हरेक सजीव प्राणीहरूको लागि पनि सेक्सको एकदमै आवश्यकता छ। त्यसैले यसमा लजाउनु पर्ने, डराउनु पर्ने, हिचकिचाउनु पर्ने, यस्तो कुरा गरे के भन्ला भन्ने यसमा दुई मात्रै नराख्नुहोस् क्या। आफू खुलेर मजाले कुरा गर्न सक्नुपर्दछ। यदि खुलेर मजाले कुरा गर्न सक्यो भने सबै कुराहरू राम्रो हुँदै जान्छ। मनमा लागेको कुराहरू मनभित्रै गुम्साएर नराख्नुहोस्। त्यसैले म के भन्न चाहन्छु भने सेक्सको मजा अथवा यौन सम्पर्कको मजा पनि लिइराख्नुहोस्। सही तरिकाले प्रयोग गरेर दुई आत्माबीचको अन्तरङ्गलाई बुझेर त्यही अनुसारको सेक्स कार्य गर्नुहोस्। सेक्सलाई सुमधुर बनाउनुहोस्, राम्रो बनाउनुहोस्, अगाडि बढाउनुहोस्। एक आपसको कुराकानीहरू बुझ्नुहोस् र अगाडि बढाउनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ र तपाईँ सक्सेस पनि हुनुहुन्छ। त्यसैले आजको विषयवस्तु खास के थियो भने यौन सम्पर्क अथवा सेक्स भनेको के हो र यो मानिसहरूलाई आवश्यक छ त भन्ने विषयमा एकदमै सबैभन्दा पहिला त मैले भनिहालेँ यौन सम्पर्क भनेको के हो भन्ने कुरो। महिलाको योनिमा लिङ्ग प्रवेश गराएर एक आपसमा घर्षण गरी त्यसबाट वीर्य प्राप्त गरी अथवा वीर्य निष्कासन गरी प्राप्त गरिने सन्तुष्टिलाई नै यौन सम्पर्क अथवा सेक्स भनिन्छ र यो मानव जीवनको लागि एकदमै आवश्यक पनि छ। मनोरञ्जन लिनको मात्रै नभएर सन्तान प्राप्ति गर्नको लागि पनि यसको आवश्यकता छ। त्यसैले यो मान्छेको लागि मात्रै नभएर पनि हरेक सजीव वस्तुको लागि अथवा सजीव प्राणीको लागि पनि सेक्स एकदमै आवश्यक छ। र आजको विषयवस्तु यही नै थियो। र तपाईलाई मानव यौन जीवनसँग सम्बन्धित केही कुराहरू बुझ्नु छ, जान्नु छ भने मेरो यस च्यानललाई अथवा GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि म यस्तै खालका भिडियोहरू अध्ययन गर्ने गर्छु र यो भिडियो सही हो भन्ने मेरो मनमा लाग्यो भने तपाईहरूलाई भिडियो मार्फत मैले जानकारी गराउने कोसिस गर्नेछु भन्दै अहिलेलाई म भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।